यहाँ मकै भाँच्दै हो। मकै यति भाँचेर यति छरियो। हाइब्रिड होइन, यो लोकल मकै है साथीहरू, लोकल मकै। गाह्रो छ मकै बोकेर हिँड्न पनि। अब यस्तो आम्कल्दै झर्नु।
गेत्रा गएका साथीहरू, गेत्रा।
यस्तो यत्रो भइसक्यो है बोडीहरू होइन। सानो तिनो चोट लाग्यो भने चाहिँ यसलाई टक्क यसरी माडेर होइन। Hello everyone, welcome back to our YouTube channel। साथीहरू, अहिले चाहिँ फाइनल्ली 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 म चाहिँ गाउँमा छु होइन, एकदमै गाउँमा छु। आज चाहिँ के गर्दैछु भन्ने फाइनली साथी, आज चाहिँ हामी मकै भाँच्न लागिरहेको छौँ। अनि मकै भाँचेर यहाँ यस्तो यहाँ थुपाइरहेको, यता अलिअलि भाँच्न बाँकी नै छ। मकै भाँच्दै हो र अब मकै भाँचेर चाहिँ यहाँ मकै भारी हाल्दै हो। र आजको मौसम एकदमै सफा छ होइन, एकदमै राम्रो छ। आज घाम एकदम चर्को लागिरहेको छ, लगभग एकछिन पछाडि पानी आउन पनि सक्छ। घाम चर्को छ आज, एकदम यस्तो पसिना आइरहेको छ होइन। म चाहिँ यहाँ शीतल ओझेलमा बसिरहेको अवस्था छ अहिले। घाम एकदमै बेपत्तै लागिरहेको अवस्था छ है साथीहरू। अहिले चाहिँ मौसम यस्तो खुल्ला भएको छ है, पुरै खुल्ला छ हेर्नुहोस्, पुरै मौसम आज खुल्ला छ। पुरै जङ्गल भइसकेको छ क्या गाउँमा त, पुरै हेर्नु त पुरै जङ्गल छ है। पुरै अब घाँसहरू काटिएको छैन नि, घाँसहरू त्यस्तै छ, रुख बुट्टा घाँसहरू त्यस्तै होइन। अनि हरियाली भएको अवस्था छ। अनि मकै पाकेर यस्तो खक्रक्कै भइसकेको अवस्था छ कि पुरै हेर्नु त मकै पाकेर। अब एकछिन फेरि अहिले बादल लागेको छ आकाशमा कि आकाश पनि हल्का फुल्का बादल बादल लाग्दैछ, घाम लाग्दै फेरि चर्को लाग्छ, फेरि एकछिनमा ओझेल पर्छ जस्तै भइरहेको छ। पानी एकछिनमा पर्ने नै सम्भव छ। हिजो पनि परेको थियो, आज पनि पर्ने सम्भव छ। हामी चाहिँ गाउँमा छौँ है साथी। फाइनल्ली यहाँ मकै भाँच्दै हो। मकै यति भाँचेर यति छरियो। अब यसलाई भारी सारी हाल्ने, टक्क भारी हालेर लाने है फाइनली साथीहरू। ल आज चाहिँ यस्तो छ है पुरै। आज चाहिँ यो पुरै हटेर होइन, हुस्सु सुस्सु हटेर सफा है अहिले त।
शिवको क्या मजाको चोक है।
है फाइनल्ली यहाँ चाहिँ कस्तो खतरा रुख छ यो। ल फाइनल्ली है, फाइनल्ली हामी फाइनल्ली मकै भाँच्दैछौँ। मकै बोक्ने यस्तै छ। ल फाइनल्ली अब मकै भारी हाल्दै हो, टक्क लाएर मकै भुन्दै भारी हाल्दै टक्क लाएर है। फाइनल्ली साथीहरू हामी मकै भारी हाल्दै हो, यता मकै भाँच्दै हो, यहाँ मुनि मकै भाँच्दैछ, म यता माथितिर मकै भारी हाल्दै हो है। फाइनली साथीहरू, घाँस त यस्तो छ नि त यहाँ त राम्रो। यता पनि यस्तो रुख घाँस भएछ, जङ्गल भयो जङ्गल। भारी हाल्दै साथीहरू, भारी हाले, फाइनल्ली भारी हाल्दै हो मकै टक्क लगाएर। यसपालिको मकै हेर्दै यस्तो फलिरहेको छ, धेरै ठुल्ठुलो घोवा छैन, सानो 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 मात्रै छ है। फाइनली साथीहरू यस्तै छ अहिलेको, धेरै फलेको छैन मकै, हल्का फुल्का फलेको छ, सानो सानो घोवा लागेको छ, यस्तै छ। गाह्रो छ है साथीहरू, गाह्रो छ, मकै बोक्नै पऱ्यो होइन। अब चाहिँ गाउँमा मकै भाँच्न आएको, यहाँ गाउँमा मकै थोरै थोरै छरेको थियो, त्यो मकैहरू भाँच्दै हो। मकै पनि हल्का फुल्का सानो सानो घोवा लागेको छ। घोवा हेर्नु न यस्तो छ है गाइजहरू, सानो सानो घोवा। लोकल मकै हो यो, हाइब्रिड होइन, यो लोकल मकै है साथीहरू, लोकल मकै, एकदम लोकल मकै हो साथीहरू। यो लोकल मकै लगाएको गाउँमा होइन, हाइब्रिड लाउने गरेको थियो, अहिले यसपालि लोकल लागेको थियो, लोकल त्यसैले होला लोकलै जस्तो छ, मिसिनो फलेको छ। गाह्रो छ यहाँ त यस्तो रास छ है मकैको रास। मकै धेरै फलेको छैन तर पनि रास यतिको लोकल मकै हो, त्यसैले फलेको छैन।
यस्तो गर्म छ क्या साथीहरू, एकदमै गर्म गर्म छ। यस्तो अहिले यहाँ मकै यस्तो पुरै यस्तो भइसकेको छ। ल फाइनल साथी, हामी चाहिँ मकै बोकेर आउँदै होइन, एकदम गाह्रो छ मकै बोकेर हिँड्न पनि समस्या छ क्या साथीहरू। यस्तो छ कि जोर साथीहरू। यहाँनिर चाहिँ केराहरू छ यस्तो। यो चाहिँ गाउँको घर है साथीहरू, के आउँदै हो बारीबाट चाहिँ। ल फाइनली साथी, हामी चाहिँ भर्याङ चढ्दै है साथीहरू, एकदम यस्तो तालले भारी पल्टाइन्छ होइन, टक्क लाएर राखिन्छ। यहाँनिर चाहिँ यति मकै भयो, यति चाहिँ मकै ओसारिसक्यौँ। यसपालि धेरै फलिरहेको छैन है साथीहरू। यहाँ चाहिँ यो माथि होइन तलामा एकदम गर्म छ यतातिर होइन, पुरै तला हो। यता सुकिया मकै यता पारेका छौँ होइन, एकदमै लोकल मकै हो तर सानो सानो हो। यता हरियो मकै, यता हामीले हरियो मकैलाई यता छुट्याएको छौँ, सुकिया मकैलाई यता, हरियो यता सुकिया यता पारेको छौँ है साथीहरू। अनि ड्याप्पै लाएर यहाँ घोप्ट्याइयो। यस्तै छ फेरि खतरा छ, डोको पनि खतरा छ है। ल फेरि साथी हामी त अब फेरि होइन घरमा पुऱ्यायौँ, अनि फेरि घोप्ट्यायौँ, फेरि अनि लिन हिँड्यौँ। अब फेरि ओसार्दैछौँ। यहाँनिर चाहिँ काती बारी है, यहाँनिर काती छ है, यहाँदेखिको यो चाहिँ काती नै काती छ। अब फेरि हामी मकै झारीभित्र छिरिसक्यौँ, फेरि मकै लिन हिँडेको। यहाँनिर लिची रोपेको छ यहाँ साथी, लिची, अनि यता इस्कुस छ। अब हामी यो मकै झारीभित्रभित्र छिरिरहेको अवस्था छ है। मकै लिन हिँडेको है साथीहरू, मकै ओसार्दैछौँ हामी। मकै गाह्रो छ, मकै भाँच्दै ओसार्दै। यता काँक्रा फलेकै छैन, काँक्रा भन्नु मात्रै छ झालीहरू, केही फल्यो भए। यहाँ यत्रो जरै है साथीहरू, सानो धेरै काँक्रा भन्नु मात्रै हो साथीहरू। यहाँबाट यस्तो आम्कल्दै झर्नु
गेत्रा गएका साथीहरू, गेत्रा।
धन्य गेत्रा साथीहरू। अहिले चाहिँ ठ्याक्कै मकै भाँचेर थुपारेको ठाउँमा होइन यहाँ आइसकेँ। अब यहाँ यति बाँकी छ, यहाँनिर ओसार पसार हुँदैछ साथीहरू। हामीले चाहिँ यता बोडीहरू पनि लगाइसकेका छौँ होइन, मकैभित्रभित्रै यतातिर चाहिँ अलिअलि हल्का फुल्का, अरू त लगाउनै बाँकी छ। अनि यता पनि बोडीहरू छरिसकेको अवस्था छ। यतातिर यस्तो यत्रो भइसक्यो है बोडीहरू चाहिँ। ल हेर्नुहोस्, यता मोसेम, यहाँनिर चाहिँ मोसेम छ है साथीहरू। मकैभित्रभित्रै खनेर मोसेमहरू अवस्था। हामी चाहिँ मकै नै बोकिरहेको अवस्था छ। अनि यतै मोसेम यत्रो भइसकेको छ। ओहो, कस्तो गर्म क्या साथीहरू, यस्तो हप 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 भइरहेको अवस्था छ क्या। पानी पर्ला पर्ला जस्तो नै भइरहेको छ। घाम चाहिँ यति यति घरिघरि लाग्ने घरिघरि लाग्दैन, तर पनि हप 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 गर्म क्या साथीहरू। अनि यतातिर चाहिँ घरको यो पेटी पेटीनिर चाहिँ यस्तो छ है साथीहरू। यो के फुल भन्छ होइन, यो फुल छ यस्तै टक्क बाह्रमास फुल छ। यो चाहिँ रातो पनि हुन्छ, सेतो हुन्छ। उयो यो चाहिँ रातो छ है साथीहरू, यो रातो छ, यो रातो भयो, यो सेतो भयो है। यो पनि औषधि के हुन्छ भन्छन् होइन, त्यति थाहा छैन। यहाँनिर चाहिँ पानी खुसिरहेको अवस्था थियो, पानी पनि खानु पऱ्यो भनेर आएको, पानी खानु पऱ्यो फाइनली। ल ट्याक्क लाएर पानी पनि जोड्यो, पानी पनि खाइयो है। गर्म त बेपत्तै छ है, लेकमा पनि यस्तो गर्म छ क्या गाउँ होइन, गाउँ छ लेक छ, तर लेकमा पनि यस्तो गर्म छैन। घाम लागेको चाहिँ छैन होइन, घाम नलागे पनि यस्तो गर्म छैन, पुरै गर्म छ कि।
अनि यतापट्टि यस्तो आज त एकदम बादा के अरे कुहिरो सुहिरो हटेर होइन, तुवालो छैन, एकदम फ्रेस देखेको छ। अनि यो चाहिँ हाम्रो गाउँको घर है साथीहरू, गाउँको घर यस्तो भएको छ। अझै यहाँ त सरसफाइ गरेको नि त, यहाँ त यस्तो थियो कि झारहरू पलाएर घरै नचिन्ने खालको थियो। अहिले त झारसारलाई पन्च्याएर सफा गरेको छ। काटेको यो चाहिँ झब्री केरा है साथीहरू, झब्री केरा खतरा छ होइन त, झब्री केरा एकदम खतरा छ। झब्री केराहरू काटेर अनि मकैसकै चाहिँ फाइनल्ली थोरै थियो, अनि मकै पनि भाँचियो, अनि मकै पनि थन्क्याइयो बोकेर होइन। अनि त्यसपछि केरा पनि काटियो, एउटा एक घरी केरा चाहिँ पाक्नेवाला थियो, त्यो केरा पनि काटी। कागती बारीमा आएको छ है साथीहरू, कागतीको बगैँचामा आइपुगेको छु अहिले चाहिँ। पुरै कागतीको बगैँचा छ नि त साथीहरू यहाँ त। ए म कागतीको बगैँचाभित्र छु। यता कुरिलो पनि छ, तरकारी खानु मिल्ने कुरिलो। ल यो देख्न सक्नुहुन्छ यो कुरिलो, यदि तरकारी खान हुन्छ अरे भन्छन् होइन, मैले चाहिँ खाएको छैन, अरूले चाहिँ खानुभएको होला, तर हामीलाई थाहा छैन होइन। तर हामीले यहाँ रोपेको छौँ, कस्तो हुन्छ अब खाएपछि नि थाहा हुन्छ। अनि यतापट्टि बेसारहरू छ, बेसारहरू रोपेको छ, लु हेर्न सक्नुहुनेछ यता बेसार। यो चाहिँ हाम्रो बेसार पनि होइन, यहाँ त यो गाउँमा त बेसार पनि हुन्छ, जे गर्यो खेती त्यही हुन्छ है साथीहरू। पुरै बगैँचा हो। अनि यहाँनिर बेसारहरू पनि रोपिएको छ। यहाँ हेर्नुहोस् बेसारहरू टक्क लाएर यस्तो राम्रो मौलाउँछ कि बेसारहरू पनि त्यस्तै मौलाइरहेको अवस्था छ। कागतीहरू पनि अब यही वर्षमा लगभग अर्को वर्ष अथवा यही वर्षमा फल्छ होला। ठुल्ठुलो भइसकेको छ कागतीको बोटहरू, सानो सानो थियो, ठुल्ठुलै भइसकेको छ कागतीहरू। अनि यहाँनिर केरा छ यता यता। ल साथीहरू, यो चाहिँ यो औषधि के को लागि हुन्छ भने यो चाहिँ कुनै ठाउँमा अब ट्याक्क काटिहाल्यो भने होइन, सानो तिनो चोट लाग्यो भने चाहिँ यसलाई टक्क यसरी माडेर होइन, यसरी चाहिँ ट्याक्क माडेर यसलाई ट्याक्क लाएर अब भनौँ न यसलाई ट्याक्क यो माडेर त यो रातो हुन्छ होइन, यस्तो रातो झोल आउँछ यसको, यो रातो झोल आउँछ है साथीहरू, यस्तो रातो झोल आउँछ, पुरै यस्तो रातो झोल आउँछ। यो झोल लगाइदियो भने निको हुन्छ, छिटै नै निको हुन्छ। यो काटेको घाउको औषधि है साथीहरू। यो यहाँनिर हाम्रो गाउँमा छ। गाउँमा यहाँ एकदमै यस्तो यो रातो हुन्छ होइन, यो माड्यो भने यस्तै रातो, पुरै रातो हात हुन्छ, यस्तो रङ जस्तो हुन्छ होइन, सेम रङै हुन्छ यसको, यस्तै हुन्छ। अनि यो चाहिँ ठ्याक्कै काट्यो भने काटेको ठाउँमा ट्याक्कै काट्ने बित्तिकै यो चाहिँ माडेर लगाइदियो भने, यसलाई माडेर लगाइदियो भने चाहिँ यसको औषधि एकदमै छिटो निको हुन्छ है साथीहरू। यो चाहिँ यहाँनिर छ हाम्रो, यो देख्न सक्नुहुनेछ, यो चाहिँ घाउको औषधि, एकदमै जरुरी औषधि है। यो चाहिँ ट्याक्क लाएरै औषधि हो। यो चाहिँ यहाँ यस्तो मौलाएको छ है, यो चाहिँ पुरै रातो भएर मौलाएको छ। यो चाहिँ खतरा रातो हुन्छ क्या, रङ्गै रातो हुन्छ यो हात है। यसको रसले, यसको ट्याक्क निचारेर रस काटेको घाउमा हाल्यो भने मजाले चराउँछ, चराउँदै होइन, एकदम पोल्छ, तर चट्ट बिसो हुन्छ है। फाइनली यता त यस्तो झाडी छ, अब यता घाँटी भइहाल्यो, यहाँ एकदम झाडी छ क्या साथीहरू। यता गाउँमा यस्तै छ, गाउँहरूको घर यस्तै हो। अब यस्तै गाउँहरूमा अब यहाँ बसिएको भएदेखि चाहिँ यो घाँसहरू काटिन्थ्यो होइन, यतातिर यस्तै छ पुरै, यस्तै जङ्गल छ है, जङ्गल साथीहरू, जङ्गल पुरै जङ्गल हो। ल यस्तै यस्तै छ। यो चाहिँ पालुङ्गो साथीहरू, पालुङ्गो, यो चाहिँ पालुङ्गो फुल्न थालेको छ है, पालुङ्गो यही हो। यस्ता यो घरभन्दा माथितिर यो बाटोनिर यस्तै जङ्गल छ। अब मान्छे बसिरहेको भएकोदेखि चाहिँ यहाँ अब काठसेट हुन्थ्यो होइन। ल हेर्नु न यहाँनिर कस्तो झाडी छ, यहाँनिर हेर्नु। हामी यहाँ चाहिँ फोटो खिच्थ्यौँ पहिला, खिचिलिक्क पारेर फोटो खिच्थ्यौँ हामी, यहाँ भिडियो बनाउँथ्यौँ, टिकटकहरू बनाउँथ्यौँ यहाँनिर। अहिले हेर यस्तै, यो चाहिँ काँडा, यतापट्टि यस्तो जङ्गल छ पुरै। यहाँ रोड त्यस्तै रोड हो, यो रोडै जस्तो देखिँदैन, बाटै जस्तो देखिँदैन हेर्नु यो। ल हेर्नु। हेर यतापट्टि यो घरको यस्तो हो।
राम्रो आँटीको झ्याङ यहाँ मुनि हेर्नुहोस् गाइज, आँटीहरू त पुरै जङ्गल, तर आँटी चाहिँ पाकेर छ कि होइन। यहाँनिर त आँटी, यो आँटी गाडी छ यहाँ त पुरै, फाइनल्ली आँटी गाडी हो यहाँ त, आँटी गाडी। अनि यहाँ अब हिपिलको रुखहरू भइहाल्यो, यता अब यो काप्रो रुखहरू यता छ, यस्तै सिस्नो पनि छ है साथीहरू। सिस्नो मन पराउनेहरूलाई सिस्नो पनि छ। हामी यो सिस्नोहरू कस्तो होइन बोल्छ नि त्यसले चस्सै, यता यता सिस्नोहरू। हाम्रो फोटो खिच्ने ठाउँ पनि यहाँ पनि हो, घर पछाडि, यहाँनिर पनि खिच्छौँ हामी पहिला पहिला फोटोहरू। अहिले त जङ्गल, आँटी त एकदम बेपत्तै फलेको है, ल हेर्नु त बेपत्तै फलेको छ, त बेपत्तै फलेको छ। तर गाउँमा बसिँदैन, अब कस कसले टिप्छ थाहा छैन। गाइजहरू यस्तै छ, आँटी घारी हो नि त साथीहरू यहाँ त पुरै। ओ my God, यहाँ त यो जनै फुल भन्ने के भन्छ नि यसलाई, यो पनि रहेछ है। ल हेर्नु त आँटीहरू बाटो बाटोमै, बाटो बाटोमै छ साथीहरू, आँटीहरू बाटो बाटोमै। ल हेर्नु, यो आँटी घारी हो, यो पुरै आँटी हाम्रो घर पछाडि चाहिँ यहाँ आँटी घारी हो हाम्रो। यतापट्टि आँटी नै आँटी छ, यस्तै फलिरहेको अवस्था छ आँटी। यहाँ आँटी फलेको छ, यहाँ आँटी पुरै आँटीहरू फलिरहेको अवस्था छ। अहिले हेर्नु त हामी स्कुल जाने बाटो त के पुरै जङ्गल र हाम्रो डरलाग्दो छ है। हामी स्कुल जाने बाटो है यो, यहाँबाट होइन, यहाँबाट जान्थ्यौँ, यहाँबाट जान्थ्यौँ। अनि ऊ त्यो गाउँ त्यो छ नि पहिरो लड्या, त्यो पहिरो झरेको बाटो हुँदै हुँदै त्यो डाँडा पनि उत्तै कटेर लाग्छ 1-2 घन्टा, लगभग 2 घन्टा 1 घन्टामा राम्रोसँग हिँड्यो भने 1 घन्टा, नभए 1.5 घन्टादेखि 2 घन्टा लाग्थ्यो स्कुल पुग्नुलाई। उहाँ खोला झर्नु पऱ्यो यताउता अग्रम बग्रम है, त्यस्तै गरेर। अनि अहिले यस्तो वनहरू पनि यस्तो छ, अहिले हरियाली छ गाउँको यतातिर, पुरै यस्तै छ है साथीहरू। अहिले चाहिँ फाइनली यो गाउँको भ्यूहरू यस्तै छ अहिले। ल फाइनल्ली यस्तै छ अहिलेको गाउँको भ्यूहरू। र आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। र हजुरहरूकै माया र अपेक्षा, आशा अपेक्षा राखेको छु भन्दै आजको भिडियोबाट ओके बाई।